Hello everybody, welcome again. So last time we were reading a book called A Mind for Numbers. र त्यो Mind for Numbers मा मैले भनेको थिएँ there are so many tips and tricks. तर त्योभन्दा अगाडि हामी ग्रोथ माइन्डसेटको बारेमा हामी पढ्नेछौँ, किनकि जबसम्म हामीलाई लाग्दैन कि हामी केही सिक्न सक्छौँ तबसम्म हामी केही पनि सिक्न सक्दैनौँ। र हामीलाई केही सिक्न सक्छौँ तब लाग्छ जब हामीसँग के छ त्यो हामीलाई थाहा हुन्छ। म जब देख्छु कि विद्यालयमा विद्यार्थीहरूलाई उनीहरूसँग के छको बारेमा अवगत गराइएकै हुँदैन, उनीहरूलाई उनीहरूको क्षमता के हो, उनीहरू जीवनमा के बन्न सक्छन् त्यसको बारेमा हामी चाहे विद्यालयमा होस् चाहे विश्वविद्यालयमा होस् हामी कहीँ कतै पनि भन्दैनौँ। एउटा विद्यार्थी एक कक्षादेखि मास्टर्स डिग्रीसम्म पढ्छ, तर उसलाई आफ्नो मस्तिष्कको क्षमता कति छ, आफूले के गर्न सक्छु त्यो सिकाइएकै हुँदैन। उसलाई कसरी आफै केही कुरा खोज्ने त्यो सिकाइएकै हुँदैन। र आज तपाईँहरूलाई म त्यही भएर आज ग्रोथ माइन्डसेटको बारेमा केही भन्न गइरहेको छु। यो ग्रोथ माइन्डसेट चाहिँ एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो। What does it mean to have a growth mindset? So यो आइडिया हामी हेरौँ। ग्रोथ माइन्डसेट भनेको के हो त? As humans, our minds constantly monitor the events that occur in our lives and interpret the meaning of the things that are happening. हामी चाहिँ 24 घन्टा हाम्रो वरपर के भइरहेको छ त्यो अब्जर्भ गरिरहेको हुन्छौँ। हामी कोही कुनै व्यक्तिको व्यक्तिगत जीवनमाथि अब्जर्भ गरिरहेको हुन सक्छौँ, अथवा हामी केही किताब पढिरहेको हुन सक्छौँ, अथवा हामी आफ्नो शिक्षकलाई, आफ्नो साथीभाइलाई उनीहरूको हाउभाउ, उनीहरूको व्यवहार, अथवा तपाईँ कुनै कक्षामा बस्नुभएको छ भने तपाईँको शिक्षकको व्यवहार, तिनीहरूलाई हामी हेरिरहेको हुन्छौँ र ती वस्तुहरू अध्ययन गरेर इन्टरप्रेट गरेर हामी सर्टेन कुराहरूलाई लिइरहेको हुन्छौँ अथवा दृष्टिकोण बनाउँछौँ, जीवन हेर्ने दृष्टिकोण। तपाईँलाई सधैँ अरूले घृणा गरिरहेका छन्, सधैँ तपाईँलाई कसैले गाली गरिरहेको छ भने तपाईँलाई लाग्छ कि सधैँ सबैले तपाईँलाई गाली गर्छन्, त्यही भएर संसार गाली नै गालीले भरिएको छ, त्यही भएर तपाईँले अरूलाई पनि गाली गर्नुपर्छ। यो दृष्टिकोण जसलाई हामी भन्छौँ माइन्डसेट। सो माइन्डसेटको कन्सेप्ट बुझ्नुहोस् एकदमै। माइन्डसेट भनेको यदि कुनै व्यक्ति प्रेममा हुर्केको छ भने उसलाई संसार नै प्रेममय लाग्न सक्छ। यदि कुनै व्यक्ति अभावमा हुर्केको छ उसलाई सधैँ जीवन नै अभाव लाग्न सक्छ। यदि कुनै विद्यार्थी छ उसलाई जीवनभरि नै उसलाई कक्षामा पढ्न आउँदैन अथवा उसले कक्षामा पढ्न सकेन र उसलाई त्यो पढ्न नसकेको कारणले गर्दा शिक्षकले बारम्बार गाली गरिराख्यो भने त्यो विद्यार्थीलाई मलाई केही पनि आउँदैन, सबै मान्छे मलाई गाली गर्न नै जन्मेका हुन् भनेर उसले एक किसिमको दृष्टिकोण बनाउँछ र त्यो दृष्टिकोणले उसको जीवनलाई अगाडि लग्छ र त्यसलाई हामी भन्छौँ डिक्टेट। डिक्टेट भनेको डिक्सनरीमा ठ्याक्क यसको मिनिङ हेर्दाखेरि टु गिभ अर्डर्स। तपाईँको माइन्डमा सर्टेन आइडियाहरू तपाईँले इम्बाइब गरेर राख्नुहुन्छ र त्यो आइडियाहरूले तपाईँको जीवनलाई अर्डर गर्दछ, यो गर त्यो गर, ओके, त्यसो भन्न सक्दछ। र यो चाहिँ एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो। यहाँ अहिलेसम्म हामीले सिकेको कुरा एउटा माइन्डसेट। माइन्डसेट भनेको दृष्टिकोण, यसलाई नबिर्सनु। When it comes to learning, there are typically two main ideas that are promoted. People either have a growth mindset or they have a fixed mindset. यो कुरा चाहिँ तपाईँले याद गर्न जरुरी छ कि हामीसँग ग्रोथ माइन्डसेट हुन सक्छ अथवा हामीसँग फिक्स्ड माइन्डसेट हुन सक्छ। ग्रोथ माइन्डसेट भनेको के हो त? ग्रोथ माइन्डसेट र फिक्स्ड माइन्डसेटको बारेमा अहिले हामी विस्तृत रूपमा अध्ययन गर्नेछौँ। यो आइडिया चाहिँ खासमा कसले ल्याएको त? यो आइडिया क्यारोल ड्वेक, जो चाहिँ स्ट्यानफोर्ड युनिभर्सिटीमा साइकोलोजिस्ट छिन्, उनले ल्याएको कन्सेप्ट हो। So who is Carol Dweck? If you want to see her picture, so she is a Carol Dweck, American psychologist. So Carol Susan Dweck is an American psychologist. She is the Louis and Virginia Eaton Professor of Psychology at Stanford University को she is a professor. र उहाँले ल्याउनु भएको कन्सेप्ट को हो भने मान्छेसँग they either have growth mindset or they have fixed mindset. So who has spent decades researching achievement and success in the education system. So education system हामीले विद्यार्थीहरूलाई यो दुईटा कन्सेप्टको बारेमा जागरुक बनाउन जरुरी छ। एउटा भनेको ग्रोथ माइन्डसेट, अर्को भनेको फिक्स्ड माइन्डसेट। म यी कुराहरूलाई बारम्बार दोहोऱ्याइरहेको हुन्छु किनकि यो आइडियाहरू जबसम्म तपाईँले रिपिट गर्नुहुन्न तबसम्म तपाईँको माइन्डमा बस्दैन। But what exactly is a growth mindset and what does it mean for individuals within businesses or other organizations to have one? र ग्रोथ माइन्डसेट भनेको चाहिँ के हो त खासमा?
Dweck's research studies the growth and fixed mindsets among individuals within various organizations. यो त हामीले आइसक्यो। In nutshell, people with growth mindsets are constantly trying to learn and grow to better themselves. एकदमै इजी कन्सेप्ट छ यो। ग्रोथ माइन्डसेट भएका व्यक्तिहरूले यदि कुरो उनीहरूलाई कुनै कन्सेप्ट आउँदैन, उनीहरूलाई कुनै विषयवस्तुको ज्ञान छैन भने उनीहरू त्यो विषयवस्तु हामी सिक्न सक्छौँ, त्यसमा ज्ञान लिन सक्छौँ, तर यदि हामीले त्यसमा अध्ययन गऱ्यौँ भने, यदि कुनै पनि कुरामा हामीले अध्ययन गऱ्यौँ भने म सिक्न सक्छु, जोसँग यो भावना छ त्यो व्यक्तिसँग ग्रोथ माइन्डसेट छ। These are individuals who enjoy challenges, उनीहरू च्यालेन्जेसलाई इन्जोय गर्छन् and believe that their intelligence, talents and basic abilities can be increased or enhanced through hard work and dedicated effort. यो नै ग्रोथ माइन्डसेट हो। यदि तपाईँलाई लाग्छ कि तपाईँको जीवनमा इम्प्रुभमेन्ट ल्याउन सकिन्छ, तपाईँलाई अहिले गणित आउँदैन अथवा म्याथ आउँदैन भने तपाईँलाई मलाई म्याथ कहिले पनि आउँदैन भनेर तपाईँ बसिरहनु भयो भने you have fixed mindset. तर तपाईँले चाहिँ होइन, मलाई आज आएको छैन तर मैले प्र्याक्टिस गर्दै गएँ भने, मैले त्यसको कन्टेक्स्ट अथवा कन्सेप्ट बुझ्दै गएँ भने, प्रयास गर्दै गएँ भने कुनै दिन मलाई यो विषयवस्तुमा ज्ञान हुनेछ, कुनै दिन म यसमा दक्षता प्राप्त गर्न सक्छु भन्ने तपाईँको विचार तथा भावना भयो भने you have a growth mindset. Individuals who believe their talents can be developed through hard work, good strategies. Hard workले मात्र भएन, गुड स्ट्राटेजिज हुनु पर्यो। मानिलिउँ कुनै विद्यार्थी कुनै ग्राउन्डमा वरिपरि घुमिरहेको, दिनभरि दौडिरहेको नरोकिकन, त्यो व्यक्ति कहीँ पुग्छ? कहीँ पनि पुग्दैन। उसलाई कहाँ जाँदैछु, के गर्दैछु त्यो थाहा हुनु पर्यो, अनि मात्रै हार्डवर्कले काम गर्छ। Through hard work, good strategies and input from others have a growth mindset. They tend to achieve more than those with a more fixed minds, those who believe their talents are innate gifts. जो व्यक्ति इन्नेट भनेको तपाईँको भित्रै आएको, जन्मजात आएको, कोही पनि मान्छे जन्मजात ट्यालेन्ट हुँदैन, उसले कुनै पनि कुरामा आफ्नो समय, ज्ञान, सिप दिएको हुन्छ। फिक्स्ड माइन्डसेटवाला व्यक्तिहरूले के भनेर सोच्न सक्छन् भने मेरो क्षमता नै यति छ, मलाई यति नै आउँछ, यहाँभन्दा मलाई केही पनि आउँदैन, त्यस्तो खालको सोच्न सक्छन्। र जो व्यक्ति यसरी सोच्छन् उनीहरूको जीवनमा कुनै पनि इम्प्रुभमेन्ट नहुन सक्छ। So promoting the concept of eight, उनको टेड टक पनि हेर्न सक्नुहुन्छ युट्युबमा, जस्ट क्यारोल ड्वेक लेख्नुहोस्, which has been watched by more than 7 million people to date. Dweck talks about the power of eight. This concepts के हो त यो एटको concept? This concept promotes the idea that everyone is on an individual learning curve. तपाईँको आफ्नै क्षमता छ सिक्ने। तपाईँको साथीले 2 + 2 4 हुन्छ भनेर एक सेकेन्डमा सिक्न सक्छ, तर तपाईँलाई 2 + 2 4 भनेर सिक्नको लागि एक घन्टा लाग्न सक्छ। And can continually improve and develop to achieve things in the future that they cannot yet accomplish. अहिले तपाईँलाई कुनै पनि कुरा आउँदैन भने तपाईँले त्यो कुरामा ट्राई गरिरहनु भयो भने, प्रयास गरिरहनु भयो भने तपाईँलाई जीवनभर नआउने भन्ने हुँदैन। एउटा दिन यस्तो आउनेछ जुन दिन तपाईँलाई त्यो कुराको सम्पूर्ण रूपमा ज्ञान हुनेछ, तर त्यसमा हार्डवर्क र पर्सिस्टेन्स, लगाव, लगनशीलताका साथ खोलामा पानी बगे जसरी तपाईँ पनि बगिरहनु पर्यो, काम गरिरहनु पर्यो। Rather than thinking you are not good at something, you are not stronger presenter, you are not good at balancing budgets, or you are not good at tackling new technology, Dweck urges people to add it to the end of the statement. For example, I cannot do this mathematics yet भनेको अहिलेसम्म म गर्न सक्दिनँ तर म फ्युचरमा गर्न सक्ने हुनेछु। I cannot swim yet, अहिले मलाई स्विमिङ गर्न आउँदैन तर म स्विम गर्न सिकेँ भने मलाई फ्युचरमा आउन सक्छ। I cannot read yet, I don't understand English yet. I don't understand English होइन, म कहिले पनि इङ्ग्लिस सिक्न सक्दिनँ होइन कि म अहिलेसम्म सिक्दैन, एट अहिलेसम्म सिक्न सक्दिनँ, तर फ्युचरमा if I continue practicing something I will definitely be able to achieve. यो कन्सेप्ट तपाईँसँग हुनु पर्यो। Learning is an ongoing process and what someone is not good at now may be something they will be good at a few months from now. अहिले तपाईँ कुनै पनि कुरामा राम्रो हुनुहुन्न, तपाईँलाई अहिले बल फाल्दा समाउन सक्नुहुन्न, तर प्रत्येक दिन तपाईँले बल कसरी क्याच गर्ने भनेर प्र्याक्टिस गरिरहनु भयो भने वैशाख 1 गते तपाईँलाई बल कसरी समाउने भन्ने नआउन सक्छ, तर वैशाख 30 गते तपाईँ वैशाख 1 गतेको भन्दा वैशाख 30 गते बल राम्ररी समाउन सक्ने हुनुहुनेछ। यो कन्सेप्ट तपाईँले ख्यालमा राख्नु पर्यो। This concept also relates in some ways to the mindset of gamers that is promoted by Big Think expert. Okay, let's not go here.
सो तपाईँलाई यो याद भयो होला, we have either fixed mindset, हामीसँग कि फिक्स्ड माइन्डसेट हुन्छ। फिक्स्ड माइन्डसेटले के भन्छ त? सो यहाँनिर मैले एउटा राखेको छु picture. So we have two mindsets, एउटा फिक्स्ड माइन्डसेट छ, अर्को ग्रोथ माइन्डसेट छ। फिक्स्ड माइन्डसेटले भन्छ इन्टेलिजेन्स is static. Static भनेको रेस्टमा कि कुनै पनि इम्प्रुभमेन्ट हुँदैन, मसँग जन्मजाति जति थियो त्यति नै छ, मैले यसमा इम्प्रुभ गर्न सक्दिनँ भन्ने एउटा कन्सेप्ट। अर्को भनेको ग्रोथ माइन्डसेट, आज मैले रुख रोपेँ भने त्यो भोलि बढ्छ, यो कन्सेप्ट। तर फिक्स्ड माइन्डसेटले के भन्छ भने आज मैले माटोमा मकै अथवा कुनै बिरुवा रोपेँ, त्यो बिरुवा आज 5 सेन्टिमिटर छ भने भोलि पनि 5 सेन्टिमिटर हुन्छ, 365 दिनमा पनि 5 सेन्टिमिटर हुन्छ। यस्तो खालको कन्सेप्ट भयो भने तपाईँसँग फिक्स्ड माइन्डसेट छ, जुन माइन्डसेटले तपाईँलाई कहीँ पनि पुर्याउने छैन। र डिफ्रेन्स हेरौँ फिक्स्ड माइन्डसेट र ग्रोथ माइन्डसेटमा। फिक्स्ड माइन्डसेटले भन्छ leads to a desire to look smart. Fixed माइन्डसेटले तपाईँ स्मार्ट देखिन चाहनुहुन्छ, तर leads to desire to learn. Growth माइन्डसेटले चाहिँ तपाईँ जीवनमा केही सिक्न चाहनुहुन्छ। फिक्स्ड माइन्डसेट हुनेले च्यालेन्जेसहरूलाई अभोइड गर्छ, उनीहरू रिस्क लिन चाहँदैन, तर ग्रोथ माइन्डसेटले च्यालेन्ज लिन चाहन्छन्। यदि तपाईँलाई म्याथ आउँदैन भने फिक्स्ड माइन्डसेटले भन्छन् मलाई म्याथ आउँदैन, म म्याथ सिक्न चाहन्न। ग्रोथ माइन्डसेटवालाले भन्छन् मलाई म्याथ आउँदैन त्यही भएर म सिक्छु, मलाई अङ्ग्रेजी आउँदैन त्यही भएर म अङ्ग्रेजी सिक्छु, मलाई अप्सनल म्याथ आउँदैन त्यही भएर म अप्सनल म्याथ सिक्छु, मलाई साइन्स गाह्रो लाग्छ त्यही भएर म साइन्स पढ्छु। यो खालको च्यालेन्जेसहरूलाई चाहिँ welcome growth माइन्डसेटवालाहरूले गर्दछन्। फिक्स्ड माइन्डसेट भएका व्यक्तिहरू सजिलै गिभ अप गर्छन्। यदि म्याथ आएन भने उनीहरू छोड्छन् उनलाई, तर ग्रोथ माइन्डसेटहरूले persist in the face of setbacks. उनीहरूलाई कुनै कुरा गाह्रो भयो भने त्यसलाई छोड्ने होइन कि अझ गर्न चाहन्छन्। See effort as fruitless or worse. मेहनतलाई उनीहरूले कुनै प्राथमिकता दिँदैनन् फिक्स्ड माइन्डसेटवालाहरूले। ग्रोथ माइन्डसेटवालाहरूले मेहनतलाई प्राथमिकता दिन्छन्। इग्नोर युजफुल नेगेटिभ फिडब्याक। उनीहरू कसैले उनीहरूको नराम्रो कुराहरू भनिदियो भने रिसाउँछन्। ग्रोथ माइन्डसेटवालाहरू they become very happy because they can work on it अथवा इम्प्रुभ गर्न सक्छन् उनीहरूले। Success of others, feel threatened by the success of others. जो चाहिँ फिक्स्ड माइन्डसेटवालाहरू व्यक्तिहरू छन् उनीहरू अरूको सक्सेस देखेर, अरूहरूको उन्नति देखेर they get jealous of them. तपाईँलाई उनीहरूको सक्सेस देखेर, उनीहरू सफल भएको देखेर आरिस गर्न थाल्दछन् भने ग्रोथ माइन्डसेटवालाहरूले चाहिँ oh I can learn something from them, they have become successful, I must learn something from them भनेर उनीहरूले विचार राख्दछन्। Find lessons and inspiration in the success of others. त्यही भएर तपाईँले आजबाट माइन्डसेट अथवा दृष्टिकोण चेन्ज गर्न जरुरी छ। यदि तपाईँ पढाइमा कमजोर हुनुहुन्छ, यदि जीवनमा कुनै कुरामा तपाईँ कमजोर हुनुहुन्छ भने please start working on yourself. दिमागमा चाहिँ अब फिक्स्ड माइन्डसेट होइन कि ग्रोथ माइन्डसेट राख्न जरुरी छ। मैले आफ्नै केसमा पनि जब म स्कुलमा पढ्दा थिएँ, जब म ब्याचलर्स डिग्रीसम्म पढ्दाखेरि पनि it was very difficult for me to understand English text. म इङ्ग्लिस नोभल पनि मास्टर्सको फर्स्ट सेमेस्टर पढ्दाखेरि पनि मलाई इङ्ग्लिसको नोभलहरू पढ्न निकै गाह्रो हुन्थ्यो, तर I persisted on it. Now I can understand any English text very easily. त्यही भएर मैले अहिले के बुझेँ भने मलाई पहिला 9-10 हुँदाखेरि म्याथ एकदमै गाह्रो लाग्थ्यो र मलाई त्यतिखेर आएर कसैले भन्दैन कि you go on doing maths, you will know some day. अङ्ग्रेजी पनि त मलाई त्यतिखेर आउँदैन थियो नि, तर मलाई अङ्ग्रेजी म पढ्छु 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 भनेर मैले आउने हुन सकेँ। त्यही भएर तपाईँहरूलाई पनि कुनै विषयवस्तु आउँदैन भने, तपाईँहरू स्कुलमा पढ्दै हुनुहुन्छ भने मलाई कुनै पनि विषयवस्तु आउँदैन भनेर तपाईँ रोकिने होइन। You must give time to yourself र तपाईँले आफूलाई समय दिएर त्यो कुरामा वर्क अन गरिरहनुहोस्। अहिले नआउन सक्छ तर भोलि पर्सि आउनेछ। तर छोड्नुभयो भने if you stop working on the path, त्यो डेस्टिनेसन, त्यो इन्ड अथवा त्यो success you will not get. So go on practicing maths and science every day. I hope this was useful for you. Thank you for your precious time.